आज हामी ओखलढुङ्गा जिल्ला अन्तर्गतको मोलुङ गाउँपालिका वडा नम्बर 2 मा पर्ने देशकै अत्यन्तै महत्त्वपूर्ण भूमि रामपुर टारमा आएका छौँ। यो भूमि यस कारणले महत्त्वपूर्ण छ कि यहाँ चाहिँ प्रजातन्त्र प्राप्तिका लागि लड्ने धेरै सपुतहरूले चाहिँ ज्यान गुमाउनु भएको थियो, धेरैजना चाहिँ शहीद हुनुभएको छ र नेपालको प्रजातन्त्र प्राप्तिको आन्दोलनमा योगदान पुर्याउने एकदमै महत्त्वपूर्ण भूमि हो। यहाँनिर यहाँको भूगोल चाहिँ नि पहाडी भूगोल भए पनि समथर ठाउँ छ, अत्यन्तै सुन्दर गाउँ छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आज हामी अहिले यो रामपुर टारको अलिकति माथि पर्ने भुसिने चौरमा आइपुगेका छौँ। यो चौरको पनि आफ्नै छुट्टै विशेषता रहेको छ। यहाँबाट चाहिँ सम्पूर्ण गाउँको दृश्यावलोकन गर्न सकिन्छ, एकदमै सुन्दर गाउँको दृश्यावलोकन गर्न सकिन्छ। साथसाथै यो रामपुरमा चाहिँ नि विशेष गरी दाहालहरूको बाहुल्यता भएको कारणले गर्दा यो भुसुने चौरमा चाहिँ नि यहाँ अलिकति नजिकै दाहालहरूको कुलदेवताको मन्दिर पनि रहेको छ र उहाँहरूले चाहिँ कुलको वार्षिक रूपमा कुलको पूजा गर्नुहुन्छ, संसारी गर्नुहुन्छ, दिवाली गर्नुहुन्छ। यहाँ मन्दिर नजिकै छ।
अहिले भुसुने चौरमा छौँ।
हामी
दृश्यमा देखिरहनु भएको रामपुर टारको तल्लो टारको भूभाग तपाईँले देखिरहनु भएको छ। अत्यन्त सुन्दर गाउँ छ रामपुर। र यो भुसुने चौरबाट चाहिँ सम्पूर्ण गाउँको अवलोकन गर्न सकिन्छ। अब म तपाईँहरूलाई भुसुने चौरको दृश्य यहाँ देखाउँदैछु। यो सुन्दर ठाउँ छ, अलिकति हाइटमा पर्छ। यहाँ बर पिपलहरू, आराम गर्ने ठाउँ, खेल मैदानहरू जस्तो देखिन्छ। र त्यो माथिपट्टि तपाईँहरू देख्नुहुन्छ थानढुङ्गा, त्यो माथिको डाँडामा चाहिँ थानढुङ्गा रहेको छ। त्यहाँनिर चाहिँ परापूर्वकालमा चाहिँ ऋषिमुनिहरू त्यो ढुङ्गाको मुनि चाहिँ काप छ, ओडार छ, त्यो ओडारमा चाहिँ ऋषिमुनिहरू बसोबास गर्नुहुन्थ्यो। त्यहाँनिर ढिकी जाँतो स्टिल अहिले पनि भेट्न सकिन्छ भनेर चाहिँ यहाँको बुढापाकाहरूले भन्नुहुन्छ। र लोकल लेभलमा त्यो ठाउँ एकदमै फेमस छ थानढुङ्गा। मानिसहरू यहाँको चाहिँ लोकल मानिसहरू चाहिँ धेरै भिजिट गर्न घुम्न जानुहुन्छ, विद्यार्थीहरू घुम्न जानुहुन्छ शनिबारको दिन पारेर। यो अत्यन्त रमणीय दृश्य जुन देखिरहनु भएको छ यो चाहिँ नि भुसुने चौरको हो।
यो भुसुने चौरमा रहेको दाहालहरूको कुलपूजा गर्ने स्थल वार्षिक रूपमा संसारी दिवाली गर्नुहुन्छ। यहाँको मानिसहरूले दिवाली थान पनि भन्नुहुन्छ। हामी तपाईँलाई चाहिँ नि दिवाली थानको दृश्य केही देखाउन लैजाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ, मन्दिर देख्न सक्नुहुन्छ। दाहालहरूको कुलदेवताको पूजा गर्ने मन्दिर हो यो। देवाली मन्दिर भनेर पनि भनिन्छ यसलाई। र तपाईँहरूलाई म यो देवाली मन्दिरको वरिपरिको भागहरू देखाउँदैछु, भित्र मन्दिर परिसर पनि देखाउँदैछु। यो घेराबारा लगाइएको छ यहाँनिर, जो कोहीलाई चाहिँ छिर्न अलाउड छैन। विशेष गरी कुलदेवताको मन्दिर भएको कारणले गर्दा यो ठाउँमा चाहिँ 4 वर्षमा एकपटक दाहालहरूले चाहिँ नि दिवाली गर्नुहुन्छ, एकदमै ठुलो दिवाली गर्नुहुन्छ। धामीहरू कमाइन्छ, काम्नुहुन्छ, अनि यहाँनिर बोकाको बलि दिइन्छ। गाउँमा चाहिँ अब 4 वर्षमा एकपटक आउने कुलदेवताको पूजा गर्दै गर्दाखेरि सम्पूर्ण दाहाल परिवारहरू यो गाउँ मात्र नभएर वारिपारीमा रहनुभएका दाहाल परिवारहरूदेखि लिएर 200-300 हाराहारी बोकाहरूको चाहिँ बलि दिइन्छ यहाँ। त्यो क्षण एकदमै रमाइलो हुन्छ। हुन त बलि दिने क्षणलाई रमाइलो नभनौँ, तैपनि कुलदेवताको पूजा आजा गर्दा बलि दिने चलन रहेको छ। यो मन्दिर परिसर तपाईँ देख्न सक्नुहुन्छ, यो भुसुने चौरको दृश्य देख्न सक्नुहुनेछ। त्यो पर देख्नु भएको संसारी पूजा गर्ने ठाउँ हो। एकदम रमाइलो छ ठाउँ। अहिले चाहिँ यहाँनिर प्रतीक्षालय बन्दै रहेछ होइन। अब दाहाल कम्युनिटी मिलेर चाहिँ यो पैसाहरू सङ्कलन गरेर, चन्दा भेटी आएको पैसाहरू सङ्कलन गरेर यहाँनिर चाहिँ अहिले
शहीद भूमि भनेर एकदम परिचित ठाउँ छ। यो रामपुर टारको चाहिँ स्पेसली बजार क्षेत्रमा हामी छौँ। यसलाई चाहिँ नि शहीद पार्क भनेर पनि चिनिन्छ। यहाँ चाहिँ अब नेपालको प्रजातन्त्र प्राप्तिका लागि योगदान पुर्याउनु हुने 5जना, यो भूमिमा जन्म लिनुहुने 5जना होनहार शहीदहरूको चाहिँ संयुक्त शालिग राखिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। अब
उहाँहरूको नाम जन्मदेखि लिएर उहाँहरू कुन क्षेत्रमा कन्ट्रिब्युसन गर्दा गर्दै नेपालको चाहिँ शहीद हुनुभयो भन्ने कुरा हामी तपाईँहरूलाई देखाउँदैछौँ। नेपालमा चाहिँ प्रजातन्त्र प्राप्तिको लागि भएको आन्दोलनमा योगदान पुर्याउनु हुने 5जना होनहार शहीदहरू देख्न सक्नुहुन्छ।
उहाँ चाहिँ शहीद खगेन्द्र राज दाहाल, जन्ममिति विक्रम सम्वत 2013 7 महिना 28 गते, शहादत प्राप्त गर्नुभएको विक्रम सम्वत 2031 साल 6 महिना 13 गते काठमाडौँको बम काण्डको कारणले गर्दा शहीद हुनुभएको छ। त्यसै गरी उहाँ शहीद गोकर्ण बहादुर कार्की, जन्म विक्रम सम्वत 2013 2 महिना 27 गते, शहादत प्राप्त गर्नुभएको विक्रम सम्वत 2031 6 महिना 13 गते काठमाडौँ बम काण्डकै कारणले गर्दा उहाँले शहादत प्राप्त गर्नुभएको छ। त्यसै गरी शहीद पेशल कुमार दाहाल, जन्म विक्रम सम्वत 2009 1 महिना 25 गते, शहादत प्राप्त मिति विक्रम सम्वत 2031 8 महिना 21 गते ओखलढुङ्गा काण्डमा शहादत प्राप्त गर्नुभएको छ। त्यसै गरी शहीद लीलानाथ दाहाल, जन्म विक्रम सम्वत 2006 4 महिना 31 गते, शहादत प्राप्त गर्नुभएको विक्रम सम्वत 2031 6 महिना 13 गते काठमाडौँ बम काण्डमा शहादत प्राप्त गर्नुभएको छ भने त्यसै गरी शहीद ठगीराज दाहाल, जन्म विक्रम सम्वत 2002 8 महिना 12 गते, शहादत प्राप्त चाहिँ विक्रम सम्वत 2031 6 महिना 13 गते काठमाडौँ बम काण्ड शहादत प्राप्त गर्नुभएको छ। यहाँनिर चाहिँ यसरी उहाँहरूको संयुक्त 5जनाको शालिग बनाएर राखिएको छ। यहाँ यो चाहिँ रामपुर बजार हो अनि बजार विस्तार हुँदैछ। रामपुरको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ।